नाम्चे धरानदेखि उत्तर पूर्वमा रहेको एउटा सानो गाउँ, जहाँ बाह्रैमास बादलले घुम्टो ओढिरहने ठाउँ। यसै ठाउँको होमस्टे नम्बर 13 मा हिजो आएर बसेको मेरो परम मित्रहरू यानि कि बतासे ग्याङहरूलाई भेट्न भनी म पुगेँ।
होमस्टेको एड्रेस भनिदिनुहोस् त।
मेरो चाहिँ नाम्चे थुङ्की सामुदायिक होमस्टे 13 नम्बर घर है, नगेन्द्र मगर मेरो खास नाम चाहिँ।
उहाँकै होमस्टेमा हाम्रो केटाहरू बसेको आज हिजो राति आएको।
आज होइन, आजभन्दा पहिला पनि हाम्रो यहाँ हुनुहुन्छ।
कस्तो लाग्यो उहाँको होमस्टे केटा? सर्भिस कस्तो छ? सर्भिस राम्रो छ अरे। ल त तपाईँको होमस्टेको सर्भिस राम्रो छ अरे, एकदम राम्रो लाग्यो अरे।
धन्यवाद।
केही बेरको अवलोकन र साथीभाइमाझ छलफल गरी हामीहरू नाम्चे हुँदै ओख्रे, डाँडा बजार, राजारानी, जेफाले हुँदै केराबारीबाट धरान जाने निर्णय गरी हामीहरू लामो दूरीको यात्रातिर प्रस्थान गर्यौँ। बाटोमा हामीहरूले हुस्सु बादललाई चिर्दै ओख्रे हुँदै डाँडा बजारसम्मको यात्रा तय गर्यौँ। डाँडा बजार प्रवेश गर्ने क्रममा त्यहाँ सडक निर्माण तीव्र गतिमा भइरहेको हुँदा हामीहरू 45 मिनट जति जाममा पर्यौँ।
नि अब हामी चाहिँ आजको, हिजो र आजको टुरमा चाहिँ 75% हिँडिसक्यौँ। अब राजारानी डाँडा बजार भन्ने कटेर आयौँ। अब राजारानी भन्ने ठाउँमा खाजा खान्छौँ एकछिन, त्यहाँ पोखरी छ, यसो त्यहाँको उयसमा एकछिन भ्रमण गरेर अनि हामी फेरि लाग्छौँ केराबारी साइड।
केराबारी हुँदै धरान जाने हो?
हो, हामी जयफले छेउछेउ हुँदै नेक्स्ट टाइमको प्रोग्राम चाहिँ जयफले के अरे होमस्टेमा बस्ने है। अब चाहिँ ल साथी हो।
ओके।
मित्रको आदेशलाई पालना गर्दै हामीहरू राजारानीको न्यानो घाममा केही क्षण रमाउँदै त्यहाँको दृश्यहरूलाई क्यामेरामा कैद गर्दै अवलोकन गर्दै त्यहाँ भएको हटियातिर सागसब्जी अर्थात् अर्ग्यानिक सागसब्जी किनमेल गर्न पुग्यौँ।
यहाँको अर्ग्यानिक साग। पहिला हामी त फुटबल खेल्न आउँथ्यौँ, यहाँबाट सिल उठाएको हामीले पहिला जमानामा त हामी किरण स्पोर्टिङ क्लबबाट फुटबल खेल्दाखेरि त यहाँ त हामी त
ए thank you दाइ, मेरो क्लबको नाम भनिदिनु भएकोमा।
उठाएको नि हो, फुटबल उठाएर बेस्ट किपर मैले थापेको यही ठाउँ हो।
जेफाले पनि उत्तिकै सुन्दर र आकर्षक रहेछ। तर यहाँ पनि हुस्सुले ढाकेको कारण हामीहरू टाढो टाढोको दृश्यहरू अवलोकन गर्न नसकिने भएकाले सबैजना मित्रहरू आफ्नो आफ्नै धुनमा फोटोहरू खिच्न तयार हुँदै जेफालेदेखि ओह्रालै ओह्रालो केराबारीसम्मको यात्रामा यो ठाउँमा निकै साँघुरो र खतरनाक बाटो रहेछ। हामीहरू यही बाटोमा एकछिन विश्राम गरी यहाँको स्वच्छ वातावरणलाई अँगालोभरि हालेर आफ्नै बाटोतिर लाग्यौँ। आजको हाम्रो अन्तिम स्टेसन यानि कि केराबारी रिसोर्ट, जहाँ हामीले खाजा खाई आफ्नो थाकेको शरीरलाई विश्राम गर्दै डुब्न लागेको घामलाई बिदाई गर्दै शुभरात्रि, धन्यवाद।